मामा मैले यो जब बिहान सेतो टी सर्ट लगाएको थिएँ, यो कालो टी सर्ट लाएर आएँ। यो टी सर्ट हेर्नु, त्यो जुन रक्तामय भएको मुखमा रगतै रगतले पोतेको त्यो कालो टी सर्ट रातोमै थियो, रातो रगतले पोतेको त्यो टी सर्ट देखाएर यस्तो गीत गाउने, यस्तो यस्तो गीतमा म्युजिक कम्पोज गर्ने व्यक्ति आज म्युजिक इन्जिनियर मान्छे कसरी यस्तो गर्यो होला जो कोहीले नै सोध्छ होला क्या, एकचोटि आफूले आफैलाई प्रश्न राख्छ होला क्या।
दाजु र बुहारीको केही अफेयर पनि पहिला थियो रे भन्ने पनि मलाई जानकारी आएको थियो। यो सत्य मान्नुपर्छ कि यो चाहिँ हल्ला मात्रै हो मामाश्री?
घर राखेर उनीहरूलाई 25 लाख रुपियाँ झिकिदिएको छु भन्ने कुरा हो।
घर राखेर 25 लाख झिक्नु त्यसमा चाहिँ उज्जवलजीको चाहिँ उहाँको चाहिँ असहमति हो जस्तो देखिन्छ नि है, असहमति चाहिँ उहाँले जनाउनु भएको जस्तो लाग्यो।
हजुर, यसो त अझ बाँकी नै छ क्या त्यसमा, जबकि त्यो घोरिने टोलाउने अझ पनि गर्दैछ, त्यसलाई हल्का त्यो महसुसै छैन के गरी विस्तृत गर्ने।
प्रज्वलको श्रीमतीले चाहिँ के भन्नुहुन्छ, तपाईँको जेठी बुहारीले चाहिँ के भन्नुहुन्छ अहिलेको अवस्थामा?
आज 13औँ पुण्यतिथिको अवसरमा आज जुन उहाँ मेरो भान्जीको जुन आत्माले जो अञ्जना लामा आफ्नै जेठालुद्वारा हत्या हुन पुगिन्, उनकै सम्झनामा म आज यस महादेवसँग उनको शिव बाबा भोले बाबा भोलेनाथसँग उनको आत्माले सधैँ सुख र शान्ति पाओस्, उनलाई वैकुण्ठमा बास होस् उनको। उनले कदापि अब जति तडपेर उनले आत्मदाह गर्नु पर्यो, अब अर्को जुनीमा जन्म्यो भने नि मेरो भान्जीले पूर्ण रूपमा यस्तो भवितव्य र अभितव्य घटना बेहोर्नु नपरोस्। प्रज्वल शोकमग्न छ। मेरो भान्जी बुहारी लक्ष्मी जो शोक विह्वल छिन्, अब उनीहरूलाई चाहिँ अब धैर्य धारण गरेर होइन यस्तो कुरा अब आइन्दा हाम्रो परिवार अथवा हाम्रो देशैभरि नघटोस् भने एक फेरे टाइम मिलाएर फुर्सद मिलाएरै परिवार सबैजना भोले बाबा हाम्रो भोले बाबा पशुपतिनाथको दर्शन गरेर पूजा अर्चना गरिदिनु हुन भने म विनम्र अनुरोध गर्दछु।
हामीसँग हुनुहुन्छ उज्जवलको मामा हुनुहुन्छ र उज्जवल, अञ्जना र प्रज्वल जो भने पनि उहाँको नै मामा हुनुहुन्छ। आज उहाँले दीप प्रज्वलन गरिसक्नु भएको छ र यही विषयमा केही कुराकानी गर्न गइरहेका छौँ र आजको यो विशेष दीप प्रज्वलन गरिसक्नु भएको छ होइन, आज तपाईँको मनमा चाहिँ कस्तो खालको फिल भइरहेछ? अब तपाईँ शान्तिको लागि यो गर्दै हुनुहुन्छ होइन, मनमा कतिको शान्ति आइरहेछ तपाईँको चाहिँ?
मेरो मनमा चाहिँ अहिले यति जुन मैले यो कमसेकम मैले यो 2 घन्टा भयो होला होइन, सुरुदेखि नै मैले यहाँ पहिला यो सरसफाइ गरेँ, यस शिव मन्दिर गरेको हो। यसपछि हल्का मलाई हल्का शान्ति मिल्दैछ होइन। यस भान्जीको आत्माले केही मलाई पनि
शान्ति पाउँछ भन्नुमा चाहिँ तपाईँले
शान्ति प्रदान गरे जस्तो लागिरहेछ।
अलिकता मन चाहिँ त अलिकता शान्त चाहिँ अब जुन तपाईँहरू पीडामा हुनुहुन्थ्यो त्योबाट चाहिँ अलिकता मुक्त भए जस्तो चाहिँ महसुस गर्नुभएको छ यहाँ आएर।
मुक्त मुक्त म त अहिले जुन प्रज्वलन गरिसकेँ, अब त्यसपछि त म त पुरा अघिसम्म देख्नुभयो होला होइन, म कस्तो हालतमा थिएँ, कस्तो हालतमा मैले यो बत्ती बालेर शिवसँग प्रार्थना गरिरहेको थिएँ। अब अहिले हेर्नुहोस् त्यो बेला र यो बेला होइन, अब यस्तो छर्लङ्ग भयो कि मलाई होइन, टक्क मेरो भान्जी यो शिवले स्वर्गमै लिएर जानु, त्यो कैलाश पहाडमै लिएर जानु जस्तो लाग्यो भयो जस्तो लाग्यो।
एकछिन चाहिँ तपाईँ एकदमै पक्कै पनि तपाईँ भाग विह्वल नै हुनुभएको थियो गीत गाउँदा गाउँदै होइन, के सम्झिरहनु भएको थियो त्यो बेला चाहिँ?
हजुर हजुर। खास त मैले त्यो भान्जीको जुन त्यो क्रूरतापूर्ण दृश्यहरू देखाएको थिएँ, उनको त्यो घटनास्थलमा, त्यसले गर्दा मेरो मन त्यति बेला पनि धेरै रोइरहेको थियो। अहिले चाहिँ जे होस् अब भान्जीले त्यस्तो पीडा दोस्रो पटक भोग्न नपरोस्। मेरो भान्जी जस्तै यो नेपालका समस्त आमा चेली दिदीबहिनीहरूले कुनै पनि हालतमा त्यस्तो अब चाहिँ कदापि भोग्न नपरोस्। ती आमाहरूको त्यो दिदीबहिनीहरूको आँसुले हाम्रो यो मातृभूमि जन्मभूमिको आमाको आँसुले हामी कसैलाई नै नपिडोस् क्या। हामी सम्पूर्ण देशमा शान्ति फैलोस्, राम्रो होस्, त्यही नै भन्न चाहन्छु।
पनि हुनुभएको छ, 13 दिनको चोखाइ पनि सकेको छ। र अनि तपाईँको भान्जा जुन अञ्जनाको श्रीमान चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ आज चाहिँ तपाईँले भेटेर आउनुभयो होइन?
आजबाट खास त ऊ अहिले भन्दा नि जब अब मैले मामाले यस्तो गर्यो भने म अहिले घर गएर सुनाउँछु उसलाई, भान्जा मैले शिव मन्दिरमा यसरी मेरो अञ्जनाको पार्थिव शरीरले आत्मा चिर शान्ति पाओस् भनेर मैले लाखबत्ती बालेर आएँ, दियोमा दीप प्रज्वलन गरेर आएँ भनेर जुन कुरा सुनाउँछु, त्यसपछि चाहिँ उसलाई नै हल्का पीडा चाहिँ हट्छ जस्तो मलाई महसुस लाग्छ क्या। उसले पनि हल्का हल्का मामाले, मेरो मामाले केही गरिदिनु भयो भन्ने मलाई महसुस गरेर धन्यवाद पनि दिन्छ होला जस्तो लाग्छ। खास त मैले उसलाई त्यो घटनाको बारेमा केही पनि सोध्न चाहिनँ होइन। उसलाई पनि अब केही महसुस त गर्दै होला नि हल्का। जुन अगाडि दिनमा मैले भेटेको थिएँ त्यो दिनमा अब उसमा केही ऊ देखेको थिएन होइन, उदासीनता अब दुःख लागे जस्तो केही देखेको थिएन। आज जुन उसको फेसमा देखेँ उसलाई पनि हल्का हल्का रियलाइज हुँदै आएको जस्तो, दुःखको पीडा मैले यस्तो गर्न नहुने कार्य गरेछु कि जस्तो भन्ने सोच्न थालेको जस्तो चाहिँ मलाई अनुभव भयो।
जे होस् उहाँलाई पनि आत्मग्लानी भएको जस्तो महसुस भयो आज चाहिँ।
त्यही भयो। त्यसले अब भर्खर भर्खर सुरुमा आत्मग्लानी गर्दा त्यसले अलि महिनापछि अलि दिनपछि चाहिँ धेरै पछुताउँछ, त्यसले ठुलो आत्मग्लानी हुन्छ। त्यस्तो गर्न नहुने काम गरेछु भनेर त्यसलाई ठुलो आत्मग्लानी हुन्छ। यस्तो काम चाहिँ यो हाम्रो देशमा कसैले पनि दोहोऱ्याएर नगरोस् होइन, यस्तो घटना कसैले पनि सुन्न नपरोस्, देख्न नपरोस् होइन। त्यही नै म भगवान् शिवसँग प्रार्थना गर्दछु।
भान्जाहरूले चाहिँ यस्तो काम गर्छ होला, कुनै दिन यस्तो घटाउँछ भन्ने खालको कुनै मनमा थियो कहिले त्यस्तो खालको?
त्यस्तो त कदापि थिएन नि, मलाई मात्र होइन कि यो सम्पूर्ण उसलाई चिन्ने जो उज्जवल एक्सेस ब्यान्डभित्र बस्ने सम्पूर्ण साथीहरू छन्, त्यसबाट गीत उसका सुन साइली, काले दाई यस्ता गीतहरू सुन्ने सम्पूर्ण छन्। यस्तोले यो व्यक्ति चाहिँ यस्तो छक्का पन्जा 1 2 यस्तो सुन्ने सम्पूर्णले यो व्यक्ति चाहिँ आज पनि सोध्दो हो, यो व्यक्ति कसरी त्यो उसँग गएर जो कोहीले पनि सोध्दो होला क्या, यस्तो यस्तो गीत गाउने, यस्तो यस्तो गीतमा म्युजिक कम्पोज गर्ने व्यक्ति आज म्युजिक इन्जिनियर मान्छे कसरी यस्तो गर्यो होला, जो कोहीले नै सोध्छ होला क्या, एकचोटि आफूले आफैलाई प्रश्न राख्छ होला क्या।
मसँग एकजना उज्जवलको साथी, कलेज पढ्ने साथीसँग कुराकानी भएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने कलेजको सँगै साथी, अनि कलेजमा पनि कम बोल्नुहुन्थ्यो अरे, केटीहरूसँग पनि कम बोल्नुहुन्थ्यो अरे उहाँले। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने कसरी चाहिँ अचम्म यस्तो मान्छे कसरी गर्यो, अचम्म हामी पनि अचम्मित छौँ, हुँदै नहुने सोच्दै नसोचेको घटना घट्यो, त्यो केटी मान्छेसँग पनि त्यस्तो घुलमिल हुने मान्छे होइन, केटी मान्छेलाई पनि हेर्दैन थियो भनेर भन्नुभएको छ। अब पछिल्लो क्रममा चाहिँ जेठाजु र बुहारीको केही अफेयर पनि पहिला थियो रे भन्ने पनि मलाई जानकारी आएको थियो। यो सत्य मान्नुपर्छ कि यो चाहिँ हल्ला मात्रै हो मामाश्री?
जेठाहरू एकछिन क्वेसन
अफेयर थियो, केही चाहिँ माया पिरती थियो रे बिहे गर्नुभन्दा अगाडि चाहिँ प्रज्वलसँग बिहे गर्नुभन्दा अगाडि भनेको सुनेको थिएँ, यो चाहिँ सत्य हो र?
खास त त्यो खास अब त्यस्तो मिडियाहरूले त्यस्तो भ्रम समाचार अरू दुई तिनवटा मिडियाले त्यो प्रचार गरे, अब त्यही भ्रमभित्र परेछ यो कुरा पनि।
हामीलाई
योलाई चाहिँ भ्रम भन्नुहुन्छ तपाईँ?
हजुर, म एकदम भ्रम हो नि यो।
चाहिँ के जानकारी गराउनु थियो भने सत्य के हो त वास्तविक होइन?
मामाले
तपाईँ त मामाश्री, भान्जाको नजिकको मामा हो, कान्छा मामा, तपाईँलाई त धेरै जानकारी छ नि त।
हजुर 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 हजुर,
त्यो भएर चाहिँ अब हामी यो शान्तिको लागि दीप जलन पनि गर्नुभएको छ तपाईँले होइन? अब डेफिनेटली आत्माले शान्ति पाओस्, हामी त्यही कामना गर्छौँ। र पछिल्लो क्रममा चाहिँ उहाँले न्याय पायो भने, उहाँले चाहिँ पीडितले न्याय पायो भने उहाँको आत्माले पनि शान्ति पाउँछ भन्ने छ। न्याय चाहिँ
एकदम सही हो त्यो कुरा क्या। जुन अब यो पीडित पक्ष भने अञ्जनाको मम्मी ड्याडी परिवार, उहाँहरूलाई चाहिँ शान्ति कति बेला मिल्छ भने जब कि त्यो अपराधी उज्जवल महत जेलमा सडिरहेको देख्न सुन्न देख्न त कसरी देख्नु, जेलभित्र उहाँको कानमा चाहिँ अब 10-15 वर्षमा पछि सुन्दा पनि त्यो हाम्रो छोरी मार्ने त्यो हत्यारा त अहिले पनि जेलमै रहेछ नि भन्ने सुन्यो भने उहाँहरूलाई एकदम चित्त बुझ्छ होला मेरो विचारमा पनि।
विशेष गरी तपाईँलाई अनि त्यसपछि प्रज्वललाई होइन, अनि त्यसपछि बाबा मम्मीलाई, उहाँको माइती पक्ष यति पीडामा छन् कि सायद हामी कल्पना पनि गर्न सक्दैनौँ। आफ्नो छोरीलाई त्यति माया ममता, त्यति पढाएर हुर्काएर होइन, त्यति ठुलो बनायो भनिन्छ। माइती पक्ष पनि एकदम बलियो छ, एकदमै राम्रो परिवारको भन्ने सुनिन्छ होइन। कति आमा बाबालाई कति माया पीडा थियो होला, अहिले कति पीडामा हुनुहुन्छ त्यो त हामी सोच्न सक्दैनौँ होइन। त्यसलाई चाहिँ पीडालाई कम गर्नका लागि तपाईँले मामाको ठाउँबाट कसरी भूमिका निर्वाह गर्नुहुन्छ मामाश्री?
के भन्नुहुन्छ तपाईँले चाहिँ उहाँहरूलाई? चाहिँ
अब जुन अहिले हामी मेरो दिदी भिनाजु लगायत अञ्जनाको मम्मी ड्याडी शोकमा डुबिरहनु भएको छ, जस्तै मेरो भान्जा प्रज्वल शोकमग्न छ, मेरो भान्जी बुहारी लक्ष्मी जो शोक विह्वल छिन्। अब उनीहरूलाई चाहिँ अब धैर्य धारण गरेर होइन यस्तो कुरा अब आइन्दा हाम्रो परिवार अथवा हाम्रो देशैभरि नघटोस् भने एक फेरे टाइम मिलाएर फुर्सद मिलाएरै परिवार सबैजना भोले बाबा हाम्रो भोले बाबा पशुपतिनाथको दर्शन गरेर पूजा अर्चना गरिदिनु हुन भने म विनम्र अनुरोध गर्दछु।
तपाईँले चाहिँ उज्जवललाई चाहिँ भेट्ने बित्तिकै के कुरा गर्नुभयो, के के कुरा चाहिँ तपाईँहरू बिच भयो? जुन तपाईँले कस्टडीमा भेट्नुभयो नि जेलमा, तपाईँले के भन्नुभयो सुरुमा चाहिँ उज्जवललाई?
खास त मैले खास किन गरेँ यस्तो कुरा, किन यस्तो क्रूर अपराध गर्यौ, तिमीलाई अब के यस्तो गरेर के तिमीलाई मजा आयो, त्यस्तो त्यस्तो क्वेसन गरेको थिएँ। तर त्यसको मैले एउटा पनि एन्सर पाइनँ,
केही पनि कुरा
केही पनि उसले बोल्दै बोलेन।
उमा त्यो खालको एउटा रेसिपी अझै देखिन्थ्यो?
एउटा उसले त्यति बेला त फर्स्ट दिन त रिसिपी नै थियो, उसले खास बोलेको भने मामा मैले यो जब बिहान सेतो टी सर्ट लगाएको थिएँ, यो कालो टी सर्ट लाएर आएँ, यो टी सर्ट हेर्नु त्यो जुन रक्तामय भएको मुखमा रगतै रगतले पोतेको त्यो कालो टी सर्ट रातोमै थियो, रातो रगतले पोतेको त्यो टी सर्ट देखाएर मामा मैले यो टी सर्ट लाएपछि मलाई छोप्यो, छोपेपछि मलाई कसले पछाडिबाट मार्न आयो, त्यही मार्न आएपछि अनिखेरि म आवेशमा के भएँ कसो भएँ त्यसपछि मैले केही थाहा पाइनँ भने।
तपाईँले सुरुमा भान्जालाई भेट्ने बित्तिकै कस्तो खालको कुराकानी भयो? तपाईँले गाली गर्नुभयो वा सम्झाउनु भयो वा केही कुराकानी भएन?
होइन गाली त अब मैले अब उसले अपराध घटिसक्यो त्यसलाई गाली गरेँ नि त्यो अपराध त्यो अञ्जना बाँच्ने होइन, अब त्यसलाई पिटे पनि त्यो बाँच्ने होइन, मैले अब दुई थप्पड हान्नु होला पिट्ने होइन। अब त्यसको लागि अब त्यसले त्यो अपराधी नै जस्तो लाग्यो, यो चाहिँ अपराधी मात्र होइन कि कुरो अपराधी नै रहेछ यो जस्तो लाग्यो होइन।
मनमा त्यो सोचाइ आयो।
त्यही सोचेँ। अनिखेर अब मैले अब के फाल्टु कुरा गर्नु होइन, अब एउटा काममा हिँडेको छ अर्को अर्को काम के गर्नु जस्तो लाग्यो। अनि त्यत्तिकै।
प्रारम्भिक घटनाको प्रहरी प्रशासनबाट केही जानकारी आएको छ अनि प्रहरीले चाहिँ के जानकारी गराउनु भएको छ भने यो घर चाहिँ बन्दकी राखेर उहाँहरू चाहिँ श्रीमान श्रीमती प्रज्वल र श्रीमती क्यानाडा जाँदै हुनुहुन्थ्यो, यो घर चाहिँ बन्दकी राख्ने कुरा भएको थियो अरे। त्यसपछि उहाँ चाहिँ अलिकति टेन्सनमा हुनुहुन्थ्यो अरे प्रज्वलजी उज्जवलजी भनेर भन्ने सुनिन्छ। के यो सत्य हो मामाश्री?
हजुर, यस विषयमा जब मैले होइन, अनि अब हिजो यो अस्ति है कहिले भाइरल भयो यो प्रहरी यो राजकुमार यो चापागाउँ डिएसपी साहब यो राजकुमारज्यूले भन्नुभएको हाम्रो बयानमा यस्तो छ भने एउटा मिडियाले भाइरल गरिदियो। अनि त्यसपछि मैले दिदीसँग नि सोध्न गएँ, दिदी यस्तो मिडियामा त यस्तो यस्तो हल्ला आएछ, यो कुरा सत्य हो त भन्दा दिदीले नै हो, अब उनीहरू क्यानाडा जानको लागि अनिखेरि मैले घर राखेर उनीहरूलाई 25 लाख रुपियाँ झिकिदिएको छु भन्नुभयो। त्यही
ओके, घर राखेर 25 लाख झिक्नु भएको त्यसमा चाहिँ उज्जवलजीको चाहिँ उहाँको चाहिँ असहमति हो जस्तो देखिन्छ नि है, असहमति चाहिँ उहाँले जनाउनु भएको जस्तो लाग्यो।
हजुर, असहमति त होइन, सहमतिमै झिका दाजुभाइ। अब त्यो सगलको घर होइन, एकजनाको त्यो अब त्यहाँ जहाँ फाइनेन्स ब्याङ्कमा राख्दा पनि त्यो एकजनाले चट्ट त्यो लाल पूर्जा लाने बित्तिकै राख्दैन क्या। अब सबको सहमति भएर सबको अब हस्ताक्षर भएर नै राख्ने कुरा हो।
81 त्यो खालको घटना घट्यो, उहाँको मानसिक रूपमा कुनै त्यस्तो खालको केही आज पनि तपाईँले भेटेर आउनुभयो होइन, त्यो खालको चाहिँ केही तपाईँले त्यस्तो सङ्केत पाउनुभयो मानसिक रूपमा चाहिँ उहाँको दिमागमा केही समस्या भएको जस्तो?
हल्का त्यसको डिप्रेसन त अझ बाँकी नै छ क्या त्यसमा, जबकि त्यो घोरिने टोलाउने अझ पनि गर्दैछ, त्यसलाई हल्का त्यो महसुसै छैन के गरेँ कसो गरेँ भन्ने, कसरी गरेँ होला त्यसलाई केही थाहा नै छैन अहिलेसम्म। बिस्तारै प्रहरीको बयानमा भन्ला नि उसले विस्तृत गर्न।
प्रज्वलको श्रीमतीले चाहिँ के भन्नुहुन्छ, तपाईँको जेठी बुहारीले चाहिँ के भन्नुहुन्छ अहिलेको अवस्थामा?
ऊ त पीडामा डुबेको छ होइन। खास त उसलाई अब उज्जवलको श्रीमतीलाई त मैले नै धैर्य धारण गरेर राखिरहेको छु, पिर मान्नु पर्दैन, म छु, म बाबुलाई जसरी नै म पढाउने बन्दोबस्त गर्छु। अब तिम्रो जागिर पनि म अलिक राम्रै ठाउँमा खोज्छु, त्यही भनेर सान्त्वना दिइरहेको छु। त्यो उसले नै अब मेरो सान्त्वना, आमा तिमीले अब तिमी उ गऱ्यो भने मम्मी ड्याडीलाई पनि गाह्रो हुन्छ, मम्मी ड्याडीले कसरी धैर्य गर्न सक्नुहुन्छ, प्रज्वलले कसरी धैर्य गर्न सक्छ, त्यो तिमी शान्त मन थामेर मम्मी ड्याडीलाई चाहिँ सम्झाउनुपर्छ। उल्टो तिमीले नै यस्तो आफ्नो ऊ छाड्न हुन्न, गति छाडेर हिँड्नुहुन्न भन्ने जस्तो
उहाँले चाहिँ कुनै कुरा व्यक्त गर्नु भएको छैन तपाईँ सामु चाहिँ यस्तो भयो मामा भनेर?
होइन। उसले केही त्यस्तो केही भएको छैन मामा, जस्तो थियो हिजो अस्ति त्यस्तै हो। खास अब यस्तो केही उसले पनि बोलेको छैन, केही भनेकै छैन।
उहाँले चाहिँ केही त्यस्तो त्यो घटनाको विषयमा दुखी त सबै भइहाल्नुहुन्छ, तैपनि उहाँले चाहिँ व्यक्त गर्ने कुराहरू तपाईँमा कस्तो खालको कुरा गर्नुहुन्छ होइन, कतिको भावविह्वल हुनुहुन्छ उहाँ
खास त मैले होइन, उनी एकदम अब सबै शोकमग्न छ होइन, त्यस्तो बेला मैले यस्तो क्वेसन राख्ने कुरा नि होइन होइन, मैले राखेको छैन होइन।
देख्दाखेरि चाहिँ सरसर्ती
होइन हल्का अब उनीहरूको ऊ सिन्टोनिक हेर्दा होइन, उनीहरूको अब ऊ हेर्दा अब तिनीहरू अझै पनि पीडामै छन् क्या। अब जब राति सुत्न लाएर रुन्छ होइन, बिहान अब यसो कोठातिर गयो कि गुवा गुवा रुन्छ, अब त्यसले गर्दा त उसको पीडा त अझ मेटेकै छैन नि।
उहाँहरू?
बिहान भर्खर म कोठामा छिराएको थिएँ उसँगै तालचा खोलिदिएर, जब कि त्यहीँ रुन्छ। अब बेलुका जब सुत्न लाग्यो, अब सम्झी त हो नि अतीतका पलहरू, यो दिन यस्तो थियो, अब यति बेला बुढा यसो भात खान लाग्यो सम्झिन्छ, रुन्छ, आँसु झार्छ भातको थालमा। अब त्यो दुःख अब त्यसले गर्दा अरू परिवारलाई नै रुवाइरहेछ, त्यस्तो चाहिँ नगर्दोस् अब होइन, अब त्यही हो।
जे नहुनु भइसकेको छ, घटना ठुलो घटना घटिसकेको छ परिवारमा होइन, तपाईँ पनि पीडामा हुनुहुन्छ, भाइ पीडामा छ, बाबा मम्मी पीडामा छ, माइती पक्ष पीडामा छ। अब मामाको हिसाबले, कान्छा मामाको हिसाबले यो घटनालाई चाहिँ कसरी बुझ्नु भएको छ? खास तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ, घटना कसरी घट्यो होला जस्तो आफैले चाहिँ कल्पना गर्दाखेरि के लाग्छ मामाश्रीलाई चाहिँ?
खास चाहिँ यो घटनालाई मैले होइन, जब अस्ति भर्खर म दिदीकैबाट भोज खाएर, अस्ति पूर्णिमा यो बालाजु पूर्णिमा भोज थियो दिदीकोमा, हामी सब परिवार सब सँगै खाएको थियौँ भोज होइन, सँगै बसेर रमाएको थियौँ, रमाइलो गरेर। त्यसपछि म पानी पर्न लाग्यो, हुरी बतास चल्यो भनेर अलि छिटो अँध्यारो अँध्यारो यस्तै झिसमिस साँझमा म गएको थिएँ। ठिमिनी र मलाई एउटा बाइक यस्तो यस्तो गरेर ल्याएर मलाई लडाइदियो। यस मेरो हात यो सुन्निएको आज कम्तीमा नै 3-4 हप्ता भयो होला, अझ बिसेक भएको छैन होइन। अब एक्चुअली त्यो मैले लडाउँछु भनेर लडाएको त्यो एक्सिडेन्ट भयो नि मेरो त्यहाँ। अब त्यस्तै अब त्यो पनि अब मैले चाहिँ खास अब त्यो हत्यालाई त्यो एक्सिडेन्ट सम्झेर अब सब परिवारले पनि यही एक्सिडेन्ट सम्झिदिनु, अब जे हुनु भइसक्यो फिर्ता हुँदैन भन्ने सम्झिन्छु।
अब त्यही हो, हामीले चाहिँ तपाईँहरूले खोजेको न्याय खोजेको हो, न्याय पाउनुपर्छ, हत्यारालाई जसरी चाहिँ जे नियममा छ त्यो कारबाही हुनुपर्छ होइन त मामाश्री? त्यही नै हो नि हामीले खोजेको।
त्यो अब न्याय त होइन, न्याय त पाइहाल्छ होइन। अब दोषीलाई कारबाही हदभन्दा हदसम्मको सजाय दिनु नै त्यही नै हो न्याय क्या। यो न्याय भने सरकारले दिने न्याय हो होइन, हामीले दिने न्याय हो, सरकारले दिएर हामीले लिने न्याय हो क्या।
अब तपाईँको भान्जा
यसको लागि चाहिँ न्याय दिलाउन सरकार अगाडि बढिरहेछ, हामीले त्यस विषयमा केही बोल्नै पर्दैन नि।
भनेपछि तपाईँ।